दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, सत्तापक्ष र प्रतिपक्षीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले फरक व्यवहार गरेपछि उनको चर्को आलोचना भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पोखरा बेलुन विस्फोटकको रहस्यमय डिजाइन कि भव्यता, यसबारे पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ओली प्रधानमन्त्री केपी शर्मा ओली प्रश्नभन्दा उत्तर कडा दिएका छन्। वर्षमान पुन अनन्त र प्रभुले उनको भेटेका छन् भने बैठकमै सभामुखसँग बाजाबाज भएको छ भनी प्रश्नले प्रधानमन्त्री ओली घेरिएका छन्। नेपालीमा किन मानवता हरायो त? के साँच्चीकै नेताहरूप्रति मात्रै मानवता हराएको त? नेता घाइते हुँदा र नेताहरू बिरामी पर्दा किन जनता खुसी हुन्छन् त? यसबारे पनि विशेष रिपोर्ट छ। रवि फस्दा काङ्ग्रेस नेकपा एमालेको ड्यामेज कन्ट्रोल भएको छ। रवि जेल गए झन् ठुलो नेता कस्तो छ लेखाजोखाको, यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय सभाबाट भूमि सम्बन्धी अध्यादेश बहुमतले पारित हुने नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी छ भने राष्ट्रिय सभालाई ज्ञानेन्द्र शाहीको अर्को प्रश्न, हरुवा भर्ती केन्द्र वृद्धाश्रमलाई बाल आश्रम भरिदिनु पर्ने हो त भन्दै के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री ओलीले प्रश्नको उत्तर नदिएर सांसदको अपमान र लोकतन्त्र अस्वीकार गरेको प्रभु शाहले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला नेपालीहरूमा के साँच्चीकै मानवता हरायो? नेताहरू घाइते हुँदा, बिरामी हुँदा, सिकिस्तै हुँदा किन जनताहरू खुसी हुन्छन् र उनीहरूलाई उल्टै धारे हात लगाउँछन् त? यससँग विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् यसतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूप्रति नेपाली जनताहरू निकै क्रूर बन्दै गएका छन्। हामी नेपाली शत्रु नै बिरामी परे पनि मृत्यु चाहिँ भइ नहालोस् भनेर प्रार्थना गर्ने गर्दछौँ। पीडामा सहानुभूति र सहयोगको भावनाले नै नेपाली हुनुको पहिचान हो। हो दर्शक महानुभावहरू, अर्थात् समय समयमा मानवता जीवित छ भन्ने उदाहरण पनि नेपालीहरूले दिने गरेका छन्। तर पछिल्लो पुस्ताका नेपालीमा ठिक विपरीतका गतिविधिहरू देखिएका छन्। नेता मरे मात्र यो देश सप्रिन्छ भन्ने भाष्यले काम गर्दा बिरामी नेतालाई समेत अग्रिम श्रद्धाञ्जली दिने जमातले मानवताको बलि चढाइरहेको छ भन्ने प्रपष्ट देखिएको छ। यसको ज्वलन्त उदाहरण हो पोखराको बेलुन विस्फोटन घटना। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य आगोको लप्का भेटेर घाइते हुँदा सर्वसाधारणले भने सहानुभूति र स्वास्थ्य लाभको साटो खुसियाली सहित अग्रिम श्रद्धाञ्जली भनेका छन्। पाप धुरीबाट करायो, लामो समयपछि शुभ समाचार सुन्न पायौँ, मृत्यु नै हुनुपर्ने थियो, धन्न बाँचेछ, भगवान रहेनन् पापको फल दिए, भगवान रहेछन् पापको फल दिए, यहाँ त हाम्रा प्रधानमन्त्री हुनुपर्ने थियो लगायतका प्रतिक्रियाहरू सहितको दानवीय रूप सामाजिक सञ्जाल मार्फत देखिएको छ। यहाँ अर्थमन्त्री र मेयर नेकपा एमाले वा एकीकृत समाजवादी को हुन् भन्ने कुराले फरक नपार्नु पर्ने हो। दर्शक महानुभावहरू, उनीहरूले कर्मको फल भोगेका दिन भोग्लान् नभोग्लान् यो अहिलेको मुख्य विषय नबन्नु पर्ने हो। तर उनीहरूका विचार र विगतका कर्तुतभन्दा माथि रहेर मानवीयता देखिनुपर्ने बेलामा दानवीय प्रवृत्तिको दुःखद दृश्य र अभिव्यक्ति स्वतन्त्रतामा मौलाएको स्वच्छता आफैमा दुःखद पक्ष हो। तपाईहरूलाई के लाग्छ दर्शक महानुभावहरू? यो अराजकता हो वा नेताहरूप्रतिको वितृष्णा हो? यसलाई पुष्टि गर्न 2 वर्ष पहिलेको घटना सम्झिनु पर्दछ। दर्शक महानुभावहरू, 2079 फागुन 2 गते यस्तै घटनामा परी नेपाली काङ्ग्रेसका नेता तथा सांसद चन्द्र भण्डारी घाइते भएका थिए। काङ्ग्रेस खतम भयो भन्नेहरूले समेत भण्डारीको प्रशंसा गरेका छन्। यही कारण उनले जलनको उपचार गराउँदा सर्वसाधारणको अथाह सहानुभूति पाएका थिए। उनी बाँच्नुपर्छ भनेर दर्शक महानुभावहरू सहानुभूति पाएका थिए र उनको लागि प्रार्थना गर्ने उनका शत्रुहरू पनि सायद थिए।
तर अहिले ठिक त्यही प्रकृतिको घटनामा घाइते भएका नेताको मृत्युमा कामना गरिरहेका छन्। प्रधानमन्त्री मन्त्री पौडेल बालुवाटार जग्गा काण्डमा मुछिएका थिए। यही कारण उनीमाथि हेर्ने दृष्टिकोण नकारात्मक भएको बुझ्न समस्या छैन। केही समय अघि मात्र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफूले हाच्छिउँ गरेको समाचार आउँदा भेन्टिलेटरमा बसेको पुरानो फोटो भाइरल बनाएर मृत्युको कामना गरिरहेको भन्दै सांसदबाटै आपत्ति प्रकट गरेका थिए। तर यो घटनाले अर्को विषय पनि बहसमा ल्याएको छ। माघ 23 गते काठमाडौँको एक मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट भई आगलागी हुँदा 14 जना घाइते भए, जसमा 11 जनाको अवस्था गम्भीर छ, 4 जना लगायत कैयौँ मरेका छन्। दर्शक महानुभावहरू, तत्काल अस्पताल लैजान उनीहरूले सङ्घीय राजधानीमै एम्बुलेन्स समेत पाएनन्। सामान बोक्ने गाडीमा खसी बोका हाले जसरी अस्पताल लगियो। अस्पताल पुगेर पनि उनीहरूले आइसियुमा बेड पाएनन्। मन्त्रीका लागि क्षणभरमै हेलिकप्टर आउँदा सर्वसाधारणका लागि एम्बुलेन्स किन आएन? यदि कुनै दुर्गम जिल्लामा यस्तै प्रकृतिको घटना भए सरकारी हेलिकप्टर आउँथ्यो, त्यही ठाउँमा जनतालाई आगोको लप्काले छोएको भए के हुन्थ्यो हालत लगायतका गम्भीर र शोचनीय प्रश्नले समेत स्थान पाइरहेको छ। यसबारे सांसदमा पनि आवाज उठेको छ, जहाँ रासपाका सांसदले मन्त्रीहरूका लागि किन हेलिकप्टर लगियो भन्दै प्रश्न समेत गरेका छन्। जबकि मन्त्रीका लागि किन हेलिकप्टर भन्दा पनि जनताले किन पाएनन् एम्बुलेन्स भन्नेतर्फ दर्शक महानुभावहरू प्रश्नहरू तेर्सिएका छन्। अनि दर्शक महानुभावहरू, जनताहरूले यस्ता नेताहरूलाई मरुन् भनेर प्रार्थना नगरेर के बाँचुन् भनेर प्रार्थना गर्ने त भनेर पनि सामाजिक सञ्जालमा अराजक टिप्पणीहरू आइराखेका छन्। यसबारे तपाईहरूले कसरी एनालाइसिस गर्नुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सहकारी ठगी आरोपको सकसमा जेलिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले उकुस मुकुसको अवस्थामा छन्। बोलेरै उदाएका रवि लामिछाने सहकारीको कानुनी उल्झनले चाहेर पनि बोल्न सक्ने अवस्था छैनन्। सायद त्यही भएर पनि होला उनले धरौटीमा रिहाई हुँदा हरेक जसो अदालतको प्राङ्गणमा बोल्ने कुरा धेरै भएको छ, तर पछि बोल्छु भन्दै बिट पार्ने गरेका छन्। सहकारीको कानुनी तरबार घाँटीमा झुन्ड्याएकाहरूले पनि रवि लामिछाने आफूमाथि उठेका अनेक प्रश्न र अपेक्षा चिर्न सक्ने अवस्थामा छैनन्। फलत उनी मौनता साधेर भित्रभित्रै निसासिएर बसेका छन्। बोल्ने कुरामा बोलकट कहलिएका रवि लामिछाने सदन र सार्वजनिक मञ्चमा गर्जिँदा शीर्षस्थ नेताहरूका लागि टाउको दुखाइको विषय बन्थ्यो। तर अहिले यी सबै प्रकारको सामना ठूला राजनीतिक दलहरूले गर्नु परिरहेको छैन। रासपाका सांसद सदन र सडकबाटै उर्लिए पनि जति रवि लामिछानेले एक्लैले प्रभाव छाड्थे, रासपाका दर्जनौं नेता भिड्दा पनि त्यो फिक्का साबित भएको छ। अहिले गृहमन्त्री रमेश लेखक आफ्ना एकपछि अर्को कदमले चौतर्फी विरोध घेराबन्दीमा परेका छन्। आफू गृहमन्त्री हुँदा केही गर्ने होचोटी देखाएका रवि लामिछाने जतिको प्रहारको सामना अहिलेका गृहमन्त्री लेखकले खेप्नु परेको छैन। जहाँ सदनमै रवि लामिछाने विरुद्ध एक एक प्रमाण छ भनेर उर्लिएको नेपाली काङ्ग्रेसले आफू विरुद्ध गतिलो प्रमाण दिन नसक्दा कैयौँ प्रश्नका चाङ भए पनि रवि लामिछानेले भने उठाउन नसकिरहेका छैनन्। राजनीतिक गतिविधिमा रवि लामिछाने निष्क्रिय भन्दा जसको फाइदा भने यिनै ठूला दुई दललाई मिलेको छ। दर्शक महानुभावहरू, यता भने सत्ता पक्ष र प्रतिपक्षसँग प्रधानमन्त्रीले फरक व्यवहार गरेपछि उनको चर्को आलोचना भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा नोकझोक र प्रश्न साटासाटमा परिणत बन्नु पुगेको छ। दर्शक महानुभावहरू, सत्ता पक्षले सोधेका प्रश्नमा नरम, प्रतिपक्षले सोधेका प्रश्नमा गरम देखिएका प्रधानमन्त्री केपी शर्मा ओलीले रोचक जवाब दिएका छन्। यस्ता जवाब प्रश्न र राजनीतिक संस्कारले मुलुकको विकासलाई टेवा पुर्याउला भन्ने प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर सांसदहरूले राखेको जिज्ञासामा जवाब दिने काम प्रचलन नै बसालिएको छ। यसमा जनताको तर्फबाट सांसदले जिज्ञासा राख्ने र प्रधानमन्त्रीले जवाब दिने बाहेक होइन। यसैबीच यस्तो प्रश्न उत्तरमा पहिले नै प्रश्न टिपाउनु पर्ने र ती प्रश्नहरू प्रधानमन्त्रीलाई पठाएर रुजु गरेपछि मात्रै संसदमा सवाल जवाब चल्ने गर्दछ। यी बहसहरू जनतातर्फ केन्द्रित हुनुपर्नेमा सवाल जवाबको स्थिति सिर्जना हुनुले संसदीय प्रणालीमा नै प्रश्न उठ्ने गरेको छ। प्रतिनिधि सभामा जनतातर्फबाट सोधिएका प्रश्नमा राजनीतिक आवेगभन्दा बाहिर समस्या समाधान, राजनीतिक सहकार्य र थप सृजनशीलताका लागि हुनुपर्नेमा दलीय समीकरणको आधारमा हुने सवाल जवालले सांसदको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्ने सांसदले प्रश्नसहित नाम टिपाएपछि सभामुखले यसको छिनोफानो गर्ने गर्दछन्। यसरी चलेको प्रश्नोत्तरमा सांसदमा रोचक स्थिति हिजो देखा परेको छ। सत्तापक्ष र प्रतिपक्षसँग प्रधानमन्त्रीले फरक व्यवहार देखाएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा राष्ट्रिय सभाबाट भूमि सम्बन्धी अध्यादेश बहुमतले पारित हुने नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापाले छेत्रीले संघीय सांसदको दुवै सदनबाट भूमि सम्बन्धी अध्यादेश बहुमतले स्वीकृत हुने बताएका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रम पत्रकारसँग संवाद गर्दै उनले अध्यादेश स्वीकृत गराउन सरकारलाई कुनै समस्या नरहेको बताएका छन्। सरकारले 60 दिनभित्र अध्यादेश प्रतिनिधि सभाको दुवै सदनबाट पारित गराउने र प्रतिस्थापन विधेयक मार्फत त्यसमा रहेका कमी कमजोरीमाथि छलफल हुने उनले जनाएका छन्। सबै अध्यादेश पारित हुन्छ, प्रतिनिधि सभामा यो विषय नै होइन, राष्ट्रिय सभामा पनि यो बहुमतले पारित हुने उनले बताएका छन्। साथै सरकारले संवैधानिक अधिकार प्रयोग गरेर नै अध्यादेश ल्याएको उनको दावी छ। अध्यादेशले लोकतन्त्रमाथि प्रहार हुन्न भनेर विश्वास गर्न नसकिने पनि उनले बताएका छन्। उनले यस्तो भाष्य बनाउने नेताहरूलाई ठगको संज्ञा दिएका छन्। उनले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई राष्ट्रिय ठगको संज्ञा पनि दिएका हुन्। उनीहरूले ल्याउँदा ठिक र प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउँदा बेठिक भन्ने हुनै नसक्ने बताएका छन्। नेता थापाले आजका यातावत राष्ट्रिय समस्या समाधानका लागि अध्यादेश ल्याइएको उनले बताएका छन्। तर दर्शक महानुभावहरू, यसको ठिक विपक्षीहरूले उल्टो बताइराखेका छन्। भूमि सम्बन्धी भूमाफियालाई भ्रष्टाचारी र जग्गा दलालीहरूलाई बाँड्नको लागि ल्याइएको भन्दै यसको चर्को विरोध पनि भइरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?